सुट पारखीको लागि सुटमाला, सुट पनि पाइने खुसी पनि पाइने। सुटमाला, बागबजार, काठमाडौँ। Phone number 9851351714। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
हेर, अब यो गाउँमा आइसकेपछि कामले बाहिर हिँड्नुपर्छ। बुझ्नेले त बुझ्लान्, मायाले बोल्लान्, तर नबुझ्नेले अनेक थरी भनेर तिम्रो यो चित्त दुखाउलान्। कहिले पनि दुखी नहुनु है।
ल ल, धेरै रिसाएको राम्रो पनि होइन क्या। मान्छे सुध्रिन्छ भने सुध्रिने मौका पनि दिनुपर्छ।
माया बस्यो मकरजी, माया बस्यो। मेरो पनि कसैसँग माया बस्यो।
अरे यो त खुसीको कुरा हो नि त इन्सपेक्टर साहब। अब छिट्टै घर परिवारमा कुरा गरेर बिहेको कुरा अगाडि बढाइहाल्नुहोस्। जन्ते बाख्रा खानुपर्छ हेर्नुहोस् है।
बिचारा सुहागरातको दिनमा हेर त मेरो दाइलाई के आपत आइलागेको। मैले होइन क्या दाइ, सपनाले पठाएको हो अनुरोधलाई हजुरसँग सुत्न।
त्यो सपनालाई त मैले जानेको छु। हुन्छ, म आइहालेँ है। हस् बहिनी, गाउँमा एउटा सानो काम पर्यो, म गएर आइहाल्छु है। तिमीहरू बस्दै गर, म खाना खान आइपुग्छु है।
के काम हो र दाइ त्यस्तो?
सानो काम, म आइहाल्छु, भाउजूलाई त्यही भनिदेऊ है।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
अनि त्यो रिया अहिले कहाँ छ त? पक्कै पनि तपाईँहरूले लगेर त्यसलाई थुन्नुभयो होला है।
रिया जेलमा छैन दाइ। रियालाई हामीले जेलमा लगेर कोस्न आँटेका मात्रै थियौँ,
तर त्यही बेलामा मलाई माथिबाट फोन आएर रियालाई छोड्न दबाब आयो। रिया यो गाउँमा आएदेखि उसले गरेको हरेक क्रियाकलापको अपडेट आफ्नो बाउलाई बुझाउँदै रहेछ। रियालाई पक्रेको खबर पाउन साथ उसको बुवाले माथि सोर्स फोर्स लगाएर मलाई माथिबाट दबाब आयो। हामी रियालाई छोड्न बाध्य भयौँ।
रियाको बाउ काठमाडौँको टन्नै पैसा भएको व्यापारी रहेछ दाइ। आफ्नो छोरीको लागि जे पनि गर्न तयार। छोरीले राम्रो गरोस् नराम्रो गरोस् आफ्नै छोरी ठिक हो भन्ने जस्तो। दाइ मलाई त मेरो बाउ र रियाको बाउ एउटै एउटै जस्तो लाग्यो। मेरो बाउले पनि मैले गलत गर्दाखेरि जेलबाट बाहिर निकाल्थे, रियाको बाउ पनि त्यही ड्याङको मुला रहेछ दाइ। बरु दाइ यसो मिलाएर रियाको बाउलाई चाहिँ जेल हाल्नु पर्ला जस्तो छ। रियालाई त जेलमा हाले निक्लिहाल्दी रहेछ। रियाको बाउलाई नै जेलमा हालेपछि त्यो सुध्रिन्छ कि म सुध्रिया जस्तै?
यही त खराब छ यो देशमा, सबै कुरा माथिको सोर्स फोर्सले बिगार्छ। धनी अनि पावरवालाले कानुन किन्न मिल्ने देश। जस्तो सुकै अपराध गरे पनि यदि दोषी पक्ष शक्तिमा छ भने सजाय नपाउने देश अनि निर्दोष फस्ने देश।
हुन त देशलाई के दोष दिनु, देश चलाउने नै गलत भएपछि। अनि तपाईँहरूलाई के दोष दिनु, जबकि तपाईँहरूभन्दा माथिल्लो तहमा रहेका नै सोर्स फोर्सले यता र उता ढल्किरहेका छन् भने। तपाईँहरूले त उनीहरूले जसो भने त्यसै गर्ने न हो, जागिर बचाउनै पर्यो।
मलाई पनि रियालाई छोड्नु पर्दा निकै दुःख लागेको छ बिनाजु। त्यो त्यत्तिकै चुप लागेर त नबस्ली। जे होस् तपाईँहरूको विवाह शान्ति माहौलमै भयो, त्यही नै खुसीको कुरा हो।
रियाले हाम्रो बिहे भाँड्ली भन्ने चिन्ता त मलाई कहिले पनि थिएन। चिन्ता थियो त केवल त्यो मेरो बिहेमा आउली अनि आफ्नो प्रतिशोधले भरिएको अनुहार मुना अनुरोध मेरो परिवारलाई देखाउली भन्ने चिन्ता। त्यो त्यहाँ आएर अर्को रमिता गरेको म हेर्न चाहन्नथेँ। अब मुना र मेरो बिहे भइसक्यो। मुना र मलाई छुटाउन अब त्यसको बाउ त के, हजुर बाउ, जिजु बाउ जो आए पनि सक्दैन। यदि फेरि पनि त्यो रिया मलाई जिस्काउन आउँछ भने त्यसको लागि मभन्दा नराम्रो अरू कोही हुन सक्दैन। त्यो रिया त जेल जानबाट बची, अनि त्यसका भाडाका गुन्डाहरू नि तिनीहरू चाहिँ अहिले कहाँ छन्?
हामी यहाँ छौँ। के सोच्यो त्यो शिशिरले? रियालाई जेलमा थुन्न सजिलो छ? रियालाई त के, रियाको घरको मुसालाई पनि त्यसले जेलमा लगेर थुन्न सक्छ। अनि मेरो केटाहरू, म त्यो गाउँको मुत गनाउने जेलमा कोचिन दिन्छु? म सँगसँगै यिनीहरूलाई पनि मैले जेल जानबाट रोकेँ। साला त्यो एउटा ठुलो हुरी आयो भने पनि उडाउला जस्तो न्याम्से। के अरे त्यसको नाम? विशाल। मान्छे हेर्दा चाहिँ छुचुन्द्रो जस्तो थियो, नाम चाहिँ विशाल अरे। झगडा गर्न जाँदा त्यो पुलिसको एक सटमै ढल्यो, उठ्दै उठेन, बिहोसै भयो नि। अनि तँ के अरे तेरो नाम?
न्युसन।
तँ न्युसनलाई पनि फाइट गर्ने ट्युसन चाहिएको जस्तो छ। त्यो मक्करेको एक लातमै ढलिस होइन?
के गर्ने म्याम, सक्दो लडेकै हो, मुखमा यस्तो घुमाएर हान्यो, यो दाडोमा ढलिहाल्यो।
अनि तँ त्यो मक्करेले जिन्दगीभरि याद हुने गरी नुवाकोटे मुक्का र लात खुवाउँछु भन्थ्यो, कतिको याद आइरहेको छ त त्यसको मुक्का र लात?
साला त्यो मकरीले कोदोको झोलको पावर देखायो, अनि त्यो पुलिसले त घाँटी नै अहिलेसम्म चल्न गाह्रो भइरहेछ। होइन, के चाहिँ रहेछ यो कोदोको झोलमा त्यस्तो पावर आउने?
आखिरमा त्यो शिशिरले गाउँको विधोई मुनासँग बिहे गरेरै छोड्यो। हिजो राति त सुहागरात पनि मनाइसक्यो होला। मेरी मुना, म तिमीलाई कति माया गर्छु भन्दै घुम्टो पनि खोल्यो होला। छ्या! हामी चाहिँ यहाँ हेरेको हेरे, न त त्यसलाई मेरो रूपले लोभ्याउन सक्यो, न त मेरो बाउको धनले। विनाशकाले विपरीत बुद्धि भनेको यही हो। म जस्तो केटीलाई छोडेर त्यसले त्यो बुढो मरेको छोरो भएको मुनालाई अँगाल्यो। के के नगर्छु भनेर यो गाउँमा आएको, केही माखा मार्न सकिएन। ठुक्क हाम्रो जिन्दगी।
के गर्ने त म्याम, के गर्ने? त्यो मुनालाई शिशिरसँग छुट्याउने कि त्यो मुनालाई मारिदिने? त्यसपछि त शिशिर तपाईँको भइहाल्छ नि।
के सोचिस् तैँले मलाई? म अरूको जुठो खान्छु? त्यो मुनिले शिशिरलाई जुठो हालिसकेकी छे, अब मलाई त्यो शिशिर चाहिँदैन।
त्यसो भए अब हामी के गर्ने त? लुरुक्क परेर काठमाडौँ जाने? फेरि त्यो मकरेको लात र अनि यो कोदोको झोल खान मात्र आएको हामी यहाँ? त्यस्तै थियो भने त हामी त्यो शिशिर र मुनाको बेभोज पनि खान गएको भए हुन्थ्यो नि। व्यर्थैमा झगडा गरियो।
चुप लाग, तँ पनि चुप लाग। बेकारमा तिमीहरू मेरो दिमाग नखाइराख है। तिमीहरू मेरो कुरा ध्यान दिएर सुन। त्यो शिशिर र त्यसको परिवारलाई सक्याउने अर्को षड्यन्त्र मसँग छ। बस तिमीहरू यो गाउँमा रग रगती डुल्ने होइन, झन् त्यो शिशिर र पुलिसको नजरमा त पर्नु नै भएन। जे जे खानु छ होमस्टेमा आउँछ, चुपो लाएर खाने, यहीँ बस्ने। काम परेको बेलामा साउको साउ ब्याजको ब्याज म ओसल्छु मैले खर्च गरेको।
हामी तपाईँले जे भन्यो त्यही गर्छौँ।
अर्को षड्यन्त्र चाहिँ के हो त म्याम?
त्यो शिशिरले मेरो मायालाई लत्यायो। अब मलाई त्यो शिशिर चाहिँदैन। अब मेरो मनमा त्यो शिशिरप्रति एक थोपो पनि माया छैन, घृणा नै घृणा छ। रियाको मायालाई नबुझेको होइन त्यसले। रियाको घृणाले कति पीडा दिन्छ भनेर अब देख्नेछ। अब त्यो शिशिर रगतको आँसु रुन्छ। मैले त्यसलाई यसै कहाँ छोड्छु र? मैले त्यसको घरको कमजोरी थाहा पाइसकेको छु। सपना, अब जालमा पर्ने पालो सपनाको।
बुहारी, तिमीलाई पनि खाना पस्काउ न, सँगै खाउँ। कस्तो मिठो खाना पकाएकी छौ, सबैजना सँगै खाँदा झनै मिठो हुन्छ।
होइन बुवा, म एकछिनपछि खान्छु। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, बुहारी भोकै छे, सँगै खाना खाओस् भन्ने सोच राख्नुहुन्छ। तर त्यो भन्दैमा मैले आफ्नो संस्कार भुल्नु त हुँदैन नि बुवा। बुहारी मान्छेले सबैलाई खुवाएर मात्रै खानुपर्छ।
त्यसो भनेर कहाँ हुन्छ त बुहारी, त्यो त पहिलाको चलन हो। पहिले पहिले त अझै सबैजनालाई खाना पस्किदिइसकेर पनि बुहारीहरू यसरी बस्नै पाउँदैनथे। आफूभन्दा ठुलाले खाना खाएर नसकुन्जेल उभिरहनु पर्थ्यो। यस्तो कुरामा मेरो बुवा साह्रै कडा हुनुहुन्थ्यो। अब अहिले मैले त्यसो सोचेर त भएन। बिचरा बुहारीहरू घरभित्रको काम घर बाहिरको काम गरेर कति थाकेका हुन्छन्, कति भोकाएका हुन्छन्। भन्ने नै हो भने त सबभन्दा पहिला खाना खानुपर्ने घरका बुहारीहरूले हो। तर के गर्नु, विडम्बना छ, खाना खाने बेलामा बुहारीहरू सधैँ अन्तिममा।
हो नि भाउजू, हुन त हजुरले हाम्रो घरको लागि गर्ने माया र संस्कारमा कमी ल्याउनु भन्न खोजेको त होइन, तर पनि सबैजना सँगै खाना खाँदा कस्तो रमाइलो हुन्छ नि। एउटाको खाना सकिँदा अर्कोले थपिदिने, तरकारी सकिँदा अर्कोले थपिदिने।
नाइ नानी, मैले जुठो हातले कसरी बुवा र हजुरलाई खाना पस्किनु?
ल ठिक छ नि त, ठिक छ। अबदेखि बहिनी र तिमीले चाहिँ पछाडि खानु नि, आमा आइसकेपछि पनि हामीलाई पस्केर दिनु, अनि तिमीहरूले चाहिँ पछाडि खानु।
अबदेखि चाहिँ म पनि पछाडि खान्छु है। आज त अगाडि नै पस्किदिइहाल्नु भयो। अबदेखि त म पनि भाउजू र सिमरनसँगै खान्छु।
हुन्छ हुन्छ।
अब म सबै खाना खाइदिन्छु अनि हेर्छु नि कसले के खाँदो रहेछ। साथीको घरको तरकारी त कस्तो मिठो, झन् सिमरन दिदीले खुवाउँदा त कस्तो धेरै मिठो। मलाई सधैँ यसरी नै खुवाइदिनु है दिदी।
हस् अनुरोध, भइहाल्छ नि।
हेर त, दिदीलाई दुःख दिएर झन् अरू बेला आफै खाना खाने मान्छे यता आएपछि त मातिएर केही पनि छैन। भोलिदेखि आफ्नै हातले खाना खान्छ अनुरोध। सुन्नु त नानी, अनुरोधको बानी नबिगारिदिनुहोस् है।
मुना छोडिदेऊ न त, बहिनीकै हातको खाओस्। आज बहिनीको हातको खान्छ, भोलि सपनाले खुवाउँछ। अब बच्चामा त हो नि अरूको हातको खाने, ठुलो भइसकेपछि त कसले अरूको हातको खान्छ? ठुलो भइसकेपछि अनुरोधको लागि यही कुराहरू एउटा मिठो याद बनेर बस्छ। अब अनुरोध ठुलो भइसकेपछि मलाई त सपना दिदी र सिमरन दिदीले कति धेरै माया गर्नुहुन्थ्यो, आफ्नै हातले खाना खुवाउनुहुन्थ्यो भनेर साथीहरूलाई सुनाउला। त्यसपछि तिमीहरूलाई सम्झेर पनि आउला नि। अब नाता र सम्बन्धलाई गहिरो बनाउने, गाढा बनाउने कुराहरू यही त हो नि है बुवा।
हो नि बाबु।
हो अनुरोध, यो सिमरन दिदीलाई सम्झेर आउँछौ त?
आउँछु नि दिदी, तर त्यो बेला पनि यसरी नै खुवाइदिनु है।
हस्।
ल अहिले म उठेँ है, तिमीहरू बिस्तारै खाँदै गर। शिशिर, खाना अलि थपेर खाए, बुहारीले पकाएको कति मिठो छ, फेरि त दुब्लाउँदै पनि गएको छस्। ख्याल गरेर साफ्नु।
होइन, म कहाँ दुब्लाएँ? हाम्रो बुवा पनि कहिलेकाहीँ जिस्किनुहुन्छ क्या, यहाँ मान्छे मोटाएर गाउँमै जिमखाना खोल्ने बेला भइसक्यो, छोरा त दुब्लाएछ अरे खाना खायो।
अब हजुर पनि अङ्कलसँग खेतबारीमा काम गर्न थाल्नुहोस् है, नत्र त बिहेपछि छोरा मान्छे झनै मोटाउँछन् रे, तपाईँ पनि मोटाएर फुल्नु होला नि।
त्यही त, अब मुना भाउजूले यति मिठो मिठो खाना बनाएर खुवाउन थाल्नु भएपछि त अब त पक्का मोटाउनुहुन्छ, अलि ख्याल गर्नु है।
हेर त हेर, सबै मिलेर मुनालाई उक्साएका। होइन, खाना कहाँ मिठो छ क्या? भात गिलो छ, तरकारीमा नुन चर्को छ, दालमा नुन लागेको छैन, त्यत्तिकै उसाएर।
हो र नानी, मैले त्यस्तो नमिठो खाना बनाएर?
होइन ब्यारे, उहाँ यत्तिकै जिस्किनु भएको। सबै कुरा मिठो छ भाउजू, दाल तरकारी खाना सबै।
मिठो छ मुना, खाना साँच्चै मिठो छ, मैले त जिस्केको मात्रै हो। ल मैले त खाना सकेँ, सबैजना खाना खाएर चाँडै नै धन्दा सकेर सुत्नु है। अनुरोध, तिमी चाँडै नै खाना खाएर सुत्न आऊ है।
आज त म दिदीहरूसँगै सुत्छु। तपाईँ अस्ति ठाउँ नभएर खाटबाट लड्नु भएको रे।
उठेँ है म त।
दाइ सुन्नु त, त्यो थाल चाहिँ त्यही राखिदिनु है।
किन? मैले खाएको थालमा उठाउँछु नि।
त्यो थालमा अहिले मुना भाउजूले खाना खानुहुन्छ क्या, एउटै थालमा खाना खायो भने माया झनै धेरै बढ्छ रे।
खैले धेरै नहाल, गतिलो स्वादको त बनाएकी छैनस् होला, खेर जान्छ।
खै मैले त धेरै मिहिनेत गरेर खाना बनाएकी हुन्छ आमा। बाबुले कति मिठो मानेर खाएर गयो, मिठो मानेर खानुहोस् न।
छ्या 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 छ्या, बरु ढुङ्गा माटो मिठो होला, त्यति नमिठो। मैले मरमसला त यहाँ भान्साभरि राखिदिएको छु त, मरमसला अलि राम्रोसँग हालेर पकाउन पनि जान्दिनस्? तँलाई माइतमा यति भात दाल पकाउन पनि सिकाएनन् कि क्या हो राम्रोसँग? केही काम ढङ्गले गर्नु छैन। छ्या, त्यो अर्जुनले यस्तै अलक्षिणीलाई बिहा गरेर ल्याएर यहाँ टाँसो लाएर आफू त मरेर गयो गयो, मलाई समेत यहाँ दुःखमा पारेर गयो। सधैँ मिठो लाग्ने यो भात कति नमिठो लाग्यो। मुनाले पकाएर दिने बानी लागेछ अब त। आफैले पकाएको पटक्कै मिठो लागेन। यो भात तरकारी नै नमिठो भएको हो कि मेरो मन नै तितो भएको हो कि, खै बुझ्नै सकिनँ।
सँगै हुँदा मुनाले मिठो पकाएर दिँदा पनि कहिले जस दिन मैले तिनलाई। सधैँ वचन लाएँ, तैँले पकाएको यस्तो उस्तो नमिठो भनेर। भात खाने बेलामा वचन खानु पर्दा कस्तो भयो होला मुना तिमीलाई।
मुना नरौ न, किन रोयो कि? अर्जुनको फोटो यहाँ राखेर मैले गलत गरेँ हो र यस्तै हो भने म यो फोटो भित्र राखिदिन्छु नि, तिमी नरो क्या। अब रुन्न बलियो हुन्छु भनेको होइन, किन रोको?
हजुर किन यस्तो गर्नुहुन्छ? मेरो खुसीको लागि आफ्नो खुसी किन मार्नुहुन्छ? आफूलाई दुःख दिएर मेरो लागि किन सोच्नुहुन्छ?
लौ न, के भने कि त्यस्तो? अर्जुनको फोटो यहाँ राख्दा म दुखी हुन्छु होला त? म त धेरै खुसी हुन्छु। तिमीले सधैँ अर्जुनलाई हेर्न पाउँछौ, उसको फोटोसँग कुरा गर्न पाउँछौ, तिमी खुसी हुन्छौ नि। अनि तिमी खुसी हुँदा म तिमीलाई हेरेर खुसी हुन्छु मुना। अर्जुन हामी बिच जीवित नभए पनि मैले उसको सम्झनामा यति मात्रै गर्न सकेँ है।
आमाले, बुवाले, सिमरन नानीले यो फोटो हाम्रो कोठामा देख्नुभयो भने के भन्नुहुन्छ? दोस्रो बिहे गरेर आएकी एउटी विधवाले आफ्नो र श्रीमानको कोठामा पहिलो श्रीमानको फोटो टाँसेकी छे भनेर कुरा काट्छन्। हटाइदिनु शिशिर, अर्जुनको माया र सम्झना सधैँ मेरो मनमा आउनेछ र सधैँ रहनेछ।
त बुढीलाई माया नपचेको होइन, खा अब एक्लै बसेर मिठो मिठो खा। आफूलाई माया गर्ने नातिलाई बुहारीलाई सधैँ गाली गरेर जस नदिएपछि खा अब, खा तै। नजिक हुँदा देखिनछ नि, टाढा भएपछि नजिक भएनन् भन्ने। तैँले खान खोजेको र गर्न खोजेको यही त होला नि। ल खा खा।
ल अब चिन्ता नगर न त, आमा बुवालाई म सम्झाउँला। अनि बहिनी, मेरी बहिनी त म जस्तै छे नि, मैले जे सोध्छु उसले पनि त्यही सोध्छे। अर्जुनको फोटो यहाँ देख्दा मभन्दा बढी ऊ खुसी हुन्छ। हेर मुना, तिमीलाई अप्ठ्यारो हुन्छ, अर्जुनलाई देख्दा गाह्रो हुन्छ भने मात्रै म फोटो राखिदिन्छु भित्र, नत्र भने कसले के भन्छ त्यसको उत्तर दिन म तयार छु, चिन्ता नगर। अनि हामीले घरमा राखेको कुरा गाउँलेहरूलाई कसरी थाहा हुन्छ भन त?
यो गाउँ हो शिशिर, कुरा फैलिनु कति नै बेर लाउँछ र।
हेत्तेरी, कस्तो नचाहिने कुरा गरे क्या तिमीले। तिमीले आफैले भने होइन, अनुरोधले साथीको घरमा बाबाको फोटो टाँस्ने भनेको छ भनेर। मैले त यहाँ राखेको मात्र त हो। यो देखेर अनुरोध पनि खुसी हुन्छ अनि तिमी पनि खुसी हुन्छौ। अनुरोध खुसी हुने, तिमी खुसी हुने, अनि तिमीहरू दुईजना खुसी हुने काम म नगरौँला? ल अब धेरै चिन्ता नगर, अब सुत्ने बेला भयो, सुत्नुपर्छ। साँच्ची मुना, तिमीले यहाँ आएपछि गङ्गे काकीलाई फोन गर्यौ त? गङ्गे काकी एक्लै हुनुहुन्छ, चिन्ता लिइरहनु भएको होला।
हिजो एकपटक फोनमा कुरा भएको थियो, अब गर्छु भन्दै थिएँ, हजुरले पनि सम्झाइदिनु भयो, अब गर्छु नि फोन।
हुन्छ गर न। खाना खाइरहनु भएको छ कि सुतिसक्नुभयो कि?
हजुर बुहारी, तिमीलाई सन्चै छ? अनि मेरो नाति राजालाई कस्तो छ नि?
हामी सबैजना सन्चै छौँ आमा, हजुरलाई कस्तो छ? अनि खाना खानुभयो त?
खाएँ बा, टन्नै खाएँ। सागको तरकारी पकाएको थिएँ, खाना मजाले रुच्यो। अब आनन्दले सुत्छु।
खै टन्नै खानुभयो कि? हामी नभएकोले चिन्ता लिएर खाना पनि रुचेन कि? चिन्ता नगर्नुहोस् है आमा, हामी टाढा भए पनि हजुरलाई सधैँ सम्झिरहेको हुन्छौँ। आमा, मलाई यता घरको सबै काम गर्दा हजुरको सम्झना आउँछ। घर सफा गर्दा आमाले त्यत्रो घर एक्लै कसरी सफा गर्नुहुन्छ होला भन्ने लाग्छ। गाईबस्तुलाई घाँस दिँदा पनि आमाले त्यत्रो गाईबस्तुलाई कसरी घाँस काट्न जानुहुन्छ होला भन्ने लाग्छ। खाना खाँदा पनि आमाले खाना पकाउनु भयो कि पकाउनु भएन, खानुभयो कि खानु भएन भन्ने लाग्छ।
मैले आफ्नै सुटले सबै काम गरिरहेको छु बुहारी, तिमीले मेरो केही चिन्ता लिनु पर्दैन। नयाँ घरमा गएकी छौ, आफ्नो संसारलाई सकेसम्म राम्रो गर। तिमीले मेरो चिन्ता नलिऊ।
चिन्ता त लाग्छ नि आमा, हजुर एक्लै हुनुहुन्छ, धेरै चिन्ता लाग्छ। अनि सुन्नुहोस् त आमा, शिशिर, म, अनुरोध भोलि आउँदैछु म हजुरलाई भेट्न। अनि झ्याल ढोका राम्रोसँग लगाएर सुत्नु है, छेउमै पानी राख्नुहोस्, बेलुका तिर्खा लाग्यो भने भान्सामा जान गाह्रो हुन्छ। ल आमा, म अहिले फोन राख्छु है, भोलि भेटौँला।
हस्, चाँडै आऊ।
मुना, आमाको चिन्ता लिए कि नल्याउ न त है।
यसो गरौँ, म आफूले मन परेको मान्छेलाई मनको कुरा भन्छु, तपाईँ पनि आफ्नो मान्छेलाई मनको कुरा भन्नु। अब तपाईँले मन पराएको मान्छेको बारेमा पनि म सोध्दिनँ, मेरो बारेमा पनि तपाईँ नसोध्नुहोस्। हेरौँ पहिला कसले आफ्नो मान्छेलाई भन्दो रहेछ मनको कुरा।
सिमरन, ए
के भो, के भन्नु छ भन्? त्यही सिमरन कहाँ गएर आएकी भनेर सोध्न लागेको होला छैन? हातमा झोला बोकेको देख्दा देख्दै थाहा हुँदैन र पसल गएर आएको भनेर। शिशिर दाइ र मुना भाउजू दुरान फर्काउन गङ्गे काकीकोमा जाँदै हुनुहुन्छ अनुरोधलाई लिएर। त्यसकै लागि सामान लिन गएको थिएँ, अब घर जाँदैछु। यो सामान लिएर जङ्गल त जाँदिनँ होला क्यारे, त्यही त सोध्न लागेको थिइस् होला नि।
अँ हो, कस्तो थाहा पाएकी। अनि सिमरन, तिमीलाई अस्ति अस्ति
के अस्ति, के अस्ति तिमीलाई अस्ति बिहेमा राम्रै देखेको थियो भनेर भन्नु लागेको होला होइन? देखिहाल्छु नि राम्री, मेरो दाइको बिहे थियो, 5000को कुर्ता सुरुवाल लगाएको थिएँ, अनि देखिन्न त राम्री? तँ जस्तो हो र निम्तै नदिकन अर्काको बिहेमा लुरुक्क परेर आउने।
अँ त्यही भन्न लाग्थेँ। सिमरन, अस्ति तिमीलाई सेतो कुर्ता सुरुवालमा कस्तो राम्रो देखेको थिएँ नि, कस्तो ठ्याक्कै मनको कुरा बुझ्छौ क्या। तर सिमरन, निम्त नगरी आएको चाहिँ होइन है, शिशिर दाइले बोलाउनु भएको थियो अनि त्यही भएर आएको।
ल ल ठिकै छ, अनि अरू केही सोध्नु छ भने सोधिहाल है, मलाई ढिलो भइसक्यो।
सिमरन, शिशिर दाइको बिहे भयो अनि तिमीसँगै पढेकी तिम्रो साथी थियो नि सुजाता, उसको पनि बिहे भएछ नि।
के भयो त? भयो चाहिँ के? तिमीले चाहिँ कहिले बिहे गर्ने भनेर सोध्न लागेको होला होइन तैँले? होइन, म भोलि नै बिहे गरौँ कि जिन्दगीभर मेरै घरमा बसौँ कि? तँलाई के भयो? तैँले पकाएर खुवाउनु परेको छ, तैँले पाल्नु परेको छ मलाई, तैँले लत्ता कपडा किनिदिनु परेको छ?
ल ठिक छ नि त, म मेरो घरमा बस्दा तँलाई त्यस्तै तनाव हुन्छ भने तैँ लगेर पाल, तैँ लगेर खाना खुवा, यो लत्ता कपडा किन्दे, सक्छस् पाल्न?
त्यसमा बिहे गर नि त मसँग। म तिमीलाई 2 छाक होइन 4 छाक खुवाउँछु, दिनका दिन नयाँ लुगा पनि किनेर दिन्छु। अनि सिमरन, तिमीलाई पाल्ने होइन रानी बनाएर राख्छु। बिहे गर्छौ मसँग?
ल अब बिहे गर। जति झापड हान्दा पनि यसलाई त नपुग्ने, कस्तो खालको मान्छे हौ। अब त लाजै पचाएर मसँग बिहे गर भन्न थाल्यो। गरिस् होइन बे, बज्यो होइन बाजा, अब नाच्दै बसेको।
साथीको त फुस्केछ कि क्या हो?
ल अब हजुरआमालाई भेट्न जानुपर्छ है।
अनुरोध, हजुरआमालाई भेटेर छिट्टै फर्किनु है। फेरि हजुरआमाको धेरै माया लाग्यो भनेर उतै बसिरहने होइन नि, यो हजुरबालाई पनि सम्झेर आउनु नि।
हस् बुवा, म आमासँग आइहाल्छु नि।
ल शिशिर, बुहारीलाई मेरो नातिलाई राम्रोसँग लिएर जानु। हुन त टाढाको बाटो होइन, त्यही पनि समयमै पुगेको राम्रो। अब हाम्रो रीतिरिवाज परम्परा चलनमा 5 रात बितिसकेपछि त्यसलाई पञ्चरात भन्छ, त्यसपछि दुरान फर्काउनै पर्छ।
हस् बुवा, हजुर पनि राम्रोसँग बस्नु होला, हामी भोलि फर्केर आइहाल्छौँ नि।
अनि बाबु, सम्देनज्यूलाई यहाँ कोसेली राखिदिएको छ, लगेर दिनु है। अनि हामीले धेरै सम्झेको छ पनि भनिदिनु है।
हस् हस् बुवा, हस्।
अनुरोध कि तिमी चाहिँ नजाऊ, साथी र आमा गएर आउनुहुन्छ नि, तिमी चाहिँ हामीसँगै बस।
फेरि मैले हजुरआमालाई त म आइरहन्छु भनेको छु, म गएन भने त हजुरआमा रुनुहुन्छ।
जाऊ न त जाऊ, फेरि फर्केर चाहिँ आऊ है छिटै, नत्र म पनि रुन्छु।
हस् दिदी।
हस् त बुवा, हामी लाग्छौँ है।
ल ल,
मै गयौँ ल, राम्रोसँग बस्नु।
राम्रोसँग जानु है,
नानी गयो ल, बाई।
बाई। माया गर्दै नि त।
ल।
अब त मुना भाउजू अनुरोध एकै दिन घरमा नहुँदा पनि कस्तो शून्य हुने भयो है बाबा। हामीलाई केही दिनमा त यस्तो भयो, उता गङ्गे काकीलाई कति गाह्रो भएको होला।
त्यही त छोरी, सम्देनज्यू बिचरा त्यसै त बुढी मान्छे, एक्लो जीवन अब त्यो घरमा कसरी बिताउनुहुन्छ? अनि सपना खै त?
खोइ बाबा, बारीबाट भोगटे लिएर आउँछु, साँधेर खानुपर्छ भन्दै थिएँ, आउँदै होला नि।
अहिले भोगटे पाक्ने बेला हो र यहीँ घर पछाडि बारीमा त्यत्रो निबुवा थियो, त्यही लिएर आएर साँधेर खाएको भए भइहाल्थ्यो नि। सपना पनि साह्रै सोझी छ।
अँ खुब मलाई सोझी ठानेको छस् होला होइन? म चाहिँ बोटमा चढी चढी खुट्टा दुखाइ दुखाइ भोगटे झार्ने, अनि तँ चाहिँ मेरो भोगटे चोरेर भाग्न खोज्ने। खोइदे मेरो भोगटे। यति सजिलै खान्छु भनेर सोचेको होला, खाएको खायो।
बोटमा फलेको भोगटे नि तेरो मेरो हुन्छ र? भोगटे तेरै होला रे। तेरो एउटा भोगटे खाँदैमा तेरो के जान्छ र? दे न तेरो भोगटे, म एउटा खान्छु।
दिएको त्यही हो तँलाई मेरो भोगटे। त फटा, तैँले अस्ति मलाई कति अप्ठ्यारो ठाउँमा पारेको थिइस्। मकरे दाइ र त्यसको बाउसँग मिलेर नभएको नभएको कुरा लाएको होइन तैँले? अझै तैँले के भनेको थिइस्? मैले सपनासँग बन्द कोठामा रात बिताएँ, हामी कति दिनसम्म लोग्ने स्वास्नी जसरी बस्यौँ भनेको होइन तैँले? तँलाई त नि म यही ढुङ्गाले हानेर मारिदिन्छु।
ए सपना के गर्नु लाग्यो?
बहिनी जस्तो मान्छेलाई नभएको नभएको कुरा भन्न लाज लाग्दैन तँलाई?
ए सपना, लौ न लौ, के गरेको यो? कहाँ मान्छेलाई ढुङ्गाले हान्न लागेको? यसरी त मान्छे मरिहाल्छ। तिमीलाई लगेर मैले जेलमा कोस्नुपर्ने हुन्छ।
ए त्यही त है, यो मऱ्यो भने त म जेलमा जानुपर्छ, यसको लागि म जेल जान्छु। ओइ केशवे, तँ यहाँबाट गइहाल।
तँलाई मैले सपनालाई अबदेखि नजिस्का भनेको कि एकचोटि भनेको लाग्दैन? फेरि के भनिस् तैँले सपनालाई?
केही भन्नु साप, सपनाले बोटबाट भोगटे झारी तेरो भोगटे दे न म खान्छु भनेको, यस्तो गरिहाली साप।
तँलाई खानुपर्ने भोगटे। भाग!
अब फेरि यहाँ भोगटे खान र चोर्न आइस् भने नि तँलाई मैले जानेको छु।
घर छेउमा पनि भोगटे छ त, आफ्नै भोगटे खान, किन अर्काको भोगटे चोरेर आउनु? तेरो भोगटे त नि कुहिहालोस् बुझिस्, मेरो सराप लागिहालोस् त पापी। मैले मरिमरि टिपेको भोगटे चोरेर भाग्न खोज्दो रहेछ त्यो केशवे।
ए लौ न, भोगटे चोर पर पुगिसक्यो। कति सरापेको, कति रिसाएको। यति धेरै रिसायो भने त मनको माया पनि मर्छ भन्छन्।
मलाई माया गर्नेलाई त म पनि माया गर्छु नि, त्यो फटा केशवेसँग पनि म मायाले बोल्नुपर्ने। अब मलाई माया गर्नेलाई त म ज्यान दिन्छु, ज्यान।
म आफूले मन परेको मान्छेलाई मनको कुरा भन्छु, तपाईँ पनि आफ्नो मान्छेलाई मनको कुरा भन्नु। अब तपाईँले मन पराएको मान्छेको बारेमा पनि म सोध्दिनँ, मेरो बारेमा पनि तपाईँ नसोध्नुहोस्। हेरौँ पहिला कसले आफ्नो मान्छेलाई भन्दो रहेछ मनको कुरा। सपना, मैले तिमीलाई अस्ति नै यो गाउँको एउटा केटी मनपर्छ भनेको थिएँ नि।
अँ, मैले आफ्नो मनको कुरा त्यो केटीलाई नडराइकन भन्नुहोस् भनेपछि तपाईँले आफ्नो मनको कुरा सबै भन्नुभएको थियो। त्यो केटीले पनि तपाईँलाई माया गर्ने रहेछ भन्नुभएको थियो। अब बिहेको कुरा चलाएर बिहे गर्नुपर्छ भन्नुहुँदै थियो। के अब बिहे हुने भयो त हजुरहरूको?
कहाँ बिहे हुनु, मेरो त ब्रेकअप भयो नि। त्यो केटी त खत्तमै रहेछ नि। पहिले त्यसको दुई चारवटा बोयफ्रेन्ड रहेछ, मलाई माया गर्छु भनेर राति राति अर्को केटा भेट्न जाँदै रहेछ, त्यो पनि बाबुआमाको आँखा छलेर। अझै मलाई आएर मेरो जतिवटा बोयफ्रेन्ड भए पनि बिहे चाहिँ हजुरसँगै गर्छु भन्छ। त्यसले त एकैचोटि दुई तिनवटा मोबाइलबाट भिडियो कल गर्दो रहेछ। मलाई मात्र I love you भन्छ भनेको त I love you बाँडिरहेको रहेछ।
आमा, कस्ती खालकी केटी रहेछ त्यो त। यति धेरै माया गर्ने मान्छेलाई छल गरेर त्यो केटीलाई पाप लाग्छ, पाप। होइन, कसरी सक्छन् क्या एकैचोटि तिन चारजनासँग मायाको नाटक गर्न? मलाई यति धेरै माया गर्ने मान्छे भएको भए त म मेरो माया सबै उसलाई नै दिन्थेँ। काहीँ नभए कि राक्षसनी, माया नबुझ्ने।
त्यही त, त्यसले मेरो माया बुझिन, त्यसलाई मैले मन दिएँ, फुटबल बनाएर खेलेँ। जाओस् त्यो निष्ठुरी अर्कैसँग जाओस्। अब म पनि आफूलाई माया गर्ने केटी खोज्छु र उसैलाई चोखो माया दिन्छु।
त्यस्तो भनेर कहाँ हुन्छ? तपाईँले त्यति धेरै माया गर्दा गर्दै त्यो निष्ठुरले नबुझेपछि तपाईँले त्योसँग बदला लिनुपर्छ, बदला। अरूको मनसँग खेल्ने त्यो बैसले मातिकी केटी, त्यसलाई त तपाईँलाई जति पीडा दिने त्यसलाई पनि त्यति नै दिनुपर्छ, त्यत्तिकै छोड्नु हुँदैन। म भएको भए त त्यो केटीलाई यस्तो हान्थेँ नि।
त्यहाँ पुलिसको त यस्तो हालत छ, आफ्नो के कुरा गर्नु।
ला, कसरी लाग्यो नि? मैले त त्यो केटीलाई यसरी नै हान्नुपर्छ भन्न खोजेको थिएँ, साँच्चीकै लागेछ। अब म जान्छु ल, यो भोगटे धेर बेर राख्यो भने तितो हुन्छ, जान्छु ल।
सपनाले कस्तो मिठो बाई गरेर गई।
अँ देखेँ मैले।
आमा,
के भयो?
हजुरआमा,
बहिनी काकी।
आमा। नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।